बाउ जसको नामले मात्रै काठमाडौँ।
Hello guys, welcome back to my channel and it's me Asu Rights र म तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर, जसको नाम हो मास्टरनी, जसमा प्रियङ्का कार्की, सिमरन खड्का, आर्यन, प्रमोद जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई अझै पनि लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। ल,
I feel like explore नगरेसम्म you might like something, you might not like something, you might actually like me.
No. No, Sissy.
Ankita, This is a possibility.
No, Sissy, no.
This is a possibility.
No, Sissy, no. This is not a possibility. I'm not like you.
Love, emotion सबै यसमा हामीले देख्न सक्छौँ है। ल,
कम्प्लिटली अतीतलाई बिर्सिने भनेको होइन। It's a part of your life. But अतीतलाई अतीतमै छोड्ने and you move towards the future, but you live in the present.
मेरो बाउ चिना जसको
पास्ट is past, त्यही भएर पास्टलाई चाहिँ बिर्सिदेऊ।
अतीतमै छोड्ने and you move towards the future, but you live in the present.
मेरो बाउ चिना जसको हो।
को हो तेरो बाउ? जसको नामले मात्रै काठमाडौँ।
जितु नेपाल, जसको नामले मात्रै काठमाडौँ हल्लिन्छ। सुन्नुहोस् है, आहा,
को हो तेरो बाउ? जसको नामले मात्रै काठमाडौँ।
नामले मात्रै काठमाडौँ हल्लिन्छ।
महेश कुमार शर्मा।
नेता महेश कुमार शर्माकी छोरी सिसिलिया शर्मा 3 दिनदेखि बेपत्ता छिन्।
मेरो छोरी कहाँ छ भन्ने कुरा त्यसलाई राम्ररी थाहा छ।
यो केस जसरी पनि सल्भ हुनु पर्यो। That's it.
के हो यो? क्राइम सस्पेन्स थ्रिलर मुभी हो कि क्या हो? ओ
ट्रुथले हार्नु भएन म्याम।
म देखाउँछु।
आजबाट तलमाथि केही भयो भने मास्टरनी हुँ।
मास्टर।
काली बन्न केही समय लाग्दैन।
ओ
सुशीला शर्मा यति एयरलाइन्सको फ्लाइटबाट पोखरा गएको देखिन्छ।
यो इन्भेस्टिगेसन होइन, यो फिजिकल असल्ट हो।
Confession is the biggest evidence.
एकातिर एउटा केटी गायब हुन्छ, जङ्गलमा लास अर्केको भेटिन्छ।
तिम्रो बुकको रेस्ट अफ your chapters मलाई लेख्न देऊ, तिमीलाई केही पनि हुँदैन।
यो यस्तो सिनहरू आउँदाखेरि हेर्नु है, do not cross, यो क्राइम पेट्रोल मैले हेरिरहेको जस्तो मलाई अलि अनुभव भइरहेछ है, तर मजा आइरहेछ है।
Everything is over.
मेरो छोरी कहाँ छ? किनकि यो ट्रेलर मात्रै हो। जुन दिन सिनेमा आउँछ हेर्ने मान्छेको आत्मा काम्नेवाला छ।
भदौ 5। ओहो, यो एउटा ट्रेलर मात्रै हो, जुन दिन मुभी हेर्नेवाला छ त्यो दिन आत्मा काम्नेवाला छ। त्यो लाइन हेर्नुहोस् है।
किनकि यो ट्रेलर मात्रै हो। जुन दिन सिनेमा आउँछ त्यो दिन हेर्ने मान्छेको
आत्मा काम्ने छ। आहा आहा। ओके, यो मुभी चाहिँ एकदमै क्राइम सस्पेन्स थ्रिलर मुभी हुनेवाला छ जस्तो चाहिँ मलाई लाग्यो, जसमा क्राइम, सस्पेन्स, इमोसन्स, ड्रामाहरू हामीले यो ट्रेलरमा भरपुर देख्न सक्छौँ। र यो मुभी कस्तो छ भन्ने कुरा त हामीले हलमा गइसकेपछि मात्र थाहा पाउँछौँ। यो मुभी चाहिँ भदौ 5 गते नेपालभर सिनेमा हलमा लाग्दैछ। यदि तपाईँहरू नेपाली मुभीको फ्यान हुनुहुन्छ भने प्लिज यो मुभी चाहिँ हलमा गएर हेर्नुहोला। म पनि स्पेसली यो मुभी चाहिँ हलमा गएर हेर्नेवाला छु। तपाईँहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गरेर नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।